हालसालै प्रधानमन्त्री केपी ओलीले बाघको विषयमा चाहिँ अलिकति सङ्ख्या बढी भएको हो कि भन्ने विषय उठाउनु भएको छ, मिडियामा आइसकेको छ। र उहाँले उठाउनुभन्दा अगाडि सामुदायिक वनले यस विषयमा बोलेको हामीलाई थाहा छ। र यो पछिल्लो प्रधानमन्त्रीको भनाइपछि सामुदायिक वनको धारणा के छ?
यसमा सामुदायिक वनको धारणा प्रष्ट छ। हामीले धेरै पहिलादेखि नै जब नेपालमा बाघ डबल बनाउनुपर्छ भन्ने बहसहरू सुरु भए त्यस पछाडि नै हामीले के भन्यौँ भन्दा ठिक छ, बाघलाई चाहिने स्पेस कति हो त्यसका आधारमा बाघ बढाउनु कुनै आपत्तिको विषय होइन, तर बाघ बढाइरहँदाखेरि जनधनको क्षतिको चाहिँ विश्लेषण गरिन जरुरी छ भनेर हामीले उति बेलादेखि नै हामीले यो मुद्दा उठाइरहेको हो। जब बाघहरू डबलिँदै गए र बाघले मान्छेलाई आक्रमण गर्ने, मान्छेलाई चाहिँ घाइते बनाउने, मान्छे मार्ने जुन खालको अभियान एक खालको बाघले त्यो गर्न थाल्यो, गोठमा रहेका बाख्रा, गोरु, भैँसीहरू खाने, यो भइसकेपछि मान्छेहरूमा एक खालको त्रास बढ्दै गयो र सरकारको तर्फबाट खालि बाघ डबल्याउने कुराहरू उठिरहे। हामीले भन्यौँ बाघ डबल्याउनु यो एकदमै गलत छ, किन भन्दा मान्छेलाई बाघले खाएर बाघ डबल्याउने भन्ने कुरा चाहिँ मानवीय समवेदना हराएको विषय हो। किन भन्दा बाघले मान्छे खाइरहेछ, तर यहाँ सिंहदरबारमा बसेर अथवा काठमाडौँमा बसेर बाघ डबल्याउनुपर्छ भन्ने त्यो वनको छेउमा बस्ने गरिब, दलित, विपन्न वर्ग, आदिवासी जनजाति जसले दैनिक रूपमा वनबाट आश्रित हुनुपर्छ, उनीहरूको जीवन चाहिँ खतरामा परिरहेको छ। त्यसले गर्दाखेरि हामीले निरन्तर रूपमा के भन्यौँ भने समृद्धिको लागि वन भनिसकेपछि अब वन भनेको चाहिँ वन पैदावार सबै वन्य जैविक विविधता, त्यहाँ वनस्पति, वन्यजन्तु सबै पर्छ र बढी भएका चिजहरूलाई चाहिँ अब व्यापारमा लैजाउँ। हामीले चाहिँ त्यसलाई चाहिँ वनबाट निकालेर हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा लान सक्यौँ भने लाखौँ पैसाहरू हामीले त्यहाँबाट आम्दानी गर्न सक्छौँ। त्यसले गर्दाखेरि बाघलाई चाहिँ हामीले चाहिँ पक्रिनुपर्छ, बेच्नुपर्छ भन्ने मुद्दा उठाइरहेको र आज जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूले यो मुद्दा उठाउनु भएको छ, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल अत्यन्तै यो कुराको स्वागत गर्दछ। हामीले निरन्तर रूपमा उठाएको मुद्दालाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले यो बोल्नुभएको छ, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा यो विषयमा बोल्नुभएको छ, हाम्रो माननीय वन मन्त्री यो विषयमा बोल्नुभएको छ, पूर्व वन मन्त्री समेत यो विषयमा बोल्नु भएको थियो भने अब बिस्तारै परिस्थिति अनुकूल हुँदै गएको छ भन्ने हामीलाई लागेको छ। अब जनताले चाहिँ अलिकति सुविधा अथवा डर त्रासबाट मुक्त पाउँछन् भन्ने हाम्रो विश्लेषण छ। यो तराईको केसमा हो भने मध्य पहाडमा चितुवाको समस्या त्यति नै छ। अहिले हेर्नुभयो भने तपाईँको तनहुँमा प्रायःसो मान्छेलाई आक्रमण गर्ने, मान्छे खाने काम चितुवाले गरिरहेको छ। दैलेख लगायतका जिल्लाहरूमा, तपाईँको चाहिँ बैतडी लगायतका जिल्लाहरूमा चाहिँ चितुवाले आक्रमण गरिरहेको छ र अहिले पहाडमा पनि चितुवाको व्यापक वृद्धि भएको छ। यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। सँगसँगै बाँदर, बँदेल, दुम्सी, नीलगाई लगायतका जुन जङ्गली जनावरले अहिले चाहिँ त्यसको सङ्ख्या बढेर आक्रमण गरिरहेको छ, ती सबैको व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्दाखेरि इकोसिस्टम, पारिस्थितिकीय प्रणालीलाई असर नपर्ने गरी यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ। कम भएका चिजको संरक्षण गर्नुपर्छ, बढी भएका चिजको व्यापार गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो हामीले उठाइरहेको मुद्दा अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री बोल्नुभएकोमा हामी अत्यन्तै यसलाई चाहिँ स्वागत गर्दछौँ।
जस्तो सरले भनिरहँदाखेरि चाहिँ एकखाले भाष्यले के भन्दैछ, मान्छे खाएको बाघ नभनौँ, नरभक्षी बाघ नभनौँ, समस्याग्रस्त बाघ भनौँ भन्ने भाष्य आएको। अनि यो पृथ्वी साझा हो, सबै बाँच्न पाउनुपर्छ, किन मान्छेले कन्ट्रोल गर्ने सङ्ख्यामा भन्ने खालका यो एकदमै यी भाष्यहरू सुनिन्छ नि सर। यी भाष्यहरूप्रति हजुर।
यो कसले भनेको छ भन्ने कुरा मुख्य कुरा। यो अधिकारका नाममा आफूलाई चाहिँ रातारात डलर कमाउने र मानवीय समवेदना हराएका मान्छेहरूले, उनीहरूमा मानवीय समवेदना छैन, ती मान्छेले मात्रै यो कुरा उठाइरहेका छन्। मैले अनुरोध गर्न चाहन्छु, जसले साझा पृथ्वी साझा हो होइन, बाघलाई चाहिँ एकदमै विस्तार गर्नुपर्छ, हिजो निग्रो टिप्न किन जनता जङ्गलमा गए भनेर जुन प्रश्न उठाएका छन्, यी मान्छे भनेका मानवीय समवेदना नभएका एउटा चाहिँ यिनी मानव जातिभन्दा पनि फरक सोच भएका मान्छेहरूले मात्रै यस्ता कुरा गरेका छन्। होइन भने साझा हो भने त्यसको सन्तुलन जरुरी छैन। त्यसकारण चाहिँ पृथ्वीको सबैभन्दा व्यवस्थापन गर्न सक्ने क्षमता भएको एउटा प्राणी मान्छे हो भने मान्छेले त्यसको व्यवस्थापन गर्न पर्दैन। आज चाहिँ अधिकारका नाममा चाहिँ बाघले मान्छे खाइरहेको छ, उसले चाहिँ एकदम बाघ बढाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्नु भनेको त्यसको मानवीय समवेदना हराएको मान्छे हो। म ती मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु कि तिमीहरूमा चाहिँ मानवीय समवेदना जागोस्, त्यो चाहिँ एउटा चाहिँ शक्ति प्रदान होस्, तिमीहरूसँग शक्तिविहीन भएका छौ तिमीहरू। म यो ढङ्गले उनीहरूलाई सम्झाउन चाहन्छु। आज चाहिँ तिनीहरू म अनुरोध पनि गर्न चाहन्छु। आज निकुञ्जको छेउमा गएर, छाप्रोमा गएर एक महिना बसेर हेर, आज तिम्रो श्रीमती, तिम्रो छोराछोरी, तिम्रो परिवारको सदस्यलाई बाघले खायो भने के हुन्छ, एकछिन ठन्डा दिमागले सोच। म यो उनीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस कारण चाहिँ यस्ता फट्याइ कुरा गरेर चाहिँ आज वनको संरक्षण कसले गरेको छ? जैवविविधताको संरक्षण वनको छेउमा बस्ने स्थानीय समुदाय, आदिवासी, जनजाति, महिला, दलित, गरिब, विपन्न वर्ग, मधेसी, मुस्लिमले गरेको छ भने, थारू समुदाय लगायतले गरेको छ भने आज काठमाडौँमा बस्ने, डलरको खेती गर्ने, त्यसपछि आएर चाहिँ यो साझा भनेर चाहिँ जनतालाई बाघले खाइरहँदा, उपभोक्तालाई बाघले खाइरहँदा मानवीय समवेदना हराएर यस्ता विषय बोल्न पाइन्छ? यो चाहिँ एउटा चाहिँ मानव अधिकार विरोधी अथवा मान्छेले बाँच्न पाउने अधिकार विरोधी जुन भाष्य निर्माण गर्न खोजिँदैछ, यसको चाहिँ हामी घोर आपत्ति प्रकट गर्छौँ, यसको विरोध गर्छौँ।
जस्तो नि सर, अब अहिले यो खालको प्रधानमन्त्रीले समेत यो बाघको विषयमा कुरा गरेपछि त त्यो हजुरले भनेको जस्तो त्यो डलरको खेती गर्नेहरूको एक खालको मथिङ्गल हल्लिया छ होइन। अब विभिन्न खालका षड्यन्त्रहरू हुन सक्छन्, तपाईँलाई के लाग्छ के कस्ता षड्यन्त्र हुन सक्छन्? अब
मैले यसमा केही केही अहिले अनौपचारिक छलफलहरू भइरहेको छ। अब एउटा राम्रो षड्यन्त्र के हुँदैछ भन्ने मैले थाहा पाएको छु भने अब बाघको सङ्ख्या गणनामा चाहिँ सङ्ख्या घटाएर बोलिदिनु पर्ने भयो। यो बाघ अब बढाएर बोलिदिँदाखेरि चाहिँ एकदमै अब चाहिँ सबै हामी आक्रमण हुने भयो भनेर केही मान्छेहरू चाहिँ बाघको सङ्ख्या घटाएर अब चाहिँ डाटा प्रस्तुत गर्नुपर्छ भनेर यस्ता अवैज्ञानिक कुरा, आफूलाई चाहिँ विज्ञ ठान्ने तर एकदमै विज्ञको उल्टो परिभाषा पनि एक दुई ठाउँ मैले अनौपचारिक गफमा सुनेको छु। एउटा यो हुनसक्छ। अर्को चाहिँ अब यो संरक्षणवादीका नाममा चाहिँ एकदमै विरुद्धमा, सरकारको विरुद्धमा, नेतृत्वको विरुद्धमा, त्यसपछि गएर जसले चाहिँ मानव समुदायको अधिकारको कुरा गरेको छ तिनीहरूका विरुद्धमा चाहिँ एउटा चाहिँ यिनीहरूले चाहिँ सामूहिक सङ्गठन निर्माण गर्न सक्छन् र यिनीहरू फेरि पनि अझै आक्रामक ढङ्गले एउटा चाहिँ मानवीय समवेदना हराएर चाहिँ त्यो खालको व्यवहार गर्न सक्छन्। यी खालका षड्यन्त्रहरू हुने सम्भावना देखिन्छ। तर ती षड्यन्त्रले कुनै पनि काम गर्दैन। किन काम गर्दैन भने जनता सर्वोपरि हो। समुदायले चाहिँ संरक्षण गरेको छ। आज 39% को वन 44% के यो संरक्षणवादी हुँ भन्नेले एउटा बिरुवा लगाएको छ, एउटा काम गरेको छ। आज त्यो सम्पूर्ण काम कसले गरेको छ भन्दा स्थानीय समुदायले गरेको छ। आज चाहिँ स्थानीय समुदायलाई हामीले त प्रष्ट भनेका छौँ, नेपालमा जबसम्म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 खारेज हुँदैन तबसम्म यो समस्या जस्ताको तस्तै रहन्छ। र आज चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 त्यो खारेज गरेर नयाँ बनाउन नदिनका निम्ति अर्को खालको षड्यन्त्र गरिँदैछ। हामीलाई भन्ने गरिएको छ, फेकोफोनले चाहिँ निकुञ्जको विरोध गर्यो भनेर भनिएको छ।
बाघकै केसमा पनि उचालो भनिरहेछ नि त।
हामीले चाहिँ कहिल्यै पनि निकुञ्जको विरोध गरेका छैनौँ। किन विरोध गरेका छैनौँ भन्दा हामीले विरोध गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 यो राजा महेन्द्रले बनाएको। हामी प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रमा आइसक्यौँ। गणतन्त्रमा आइसकेपछि हामीले चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ र गणतान्त्रिक ऐन बनाउनुपर्छ भनेको। हामीले निकुञ्जलाई जनमैत्री निकुञ्ज बनाऊ, निकुञ्जलाई चाहिँ त्यहाँको आदिवासी जनजाति स्थानीय समुदाय मैत्री बनाऊ भनेर हामीले भनेको र निकुञ्ज विस्तार नगरौँ। आज चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार करिब 17% निकुञ्ज भए हुन्छ। आज नेपालमा चाहिँ 25% भन्दा धेरै राष्ट्रिय निकुञ्ज छ। त्यसपछि गएर 12% चाहिँ तपाईँको वातावरण ऐन अन्तर्गत घोषणा गरिएको चुरे क्षेत्र छ। 6% वन ऐन अन्तर्गत संरक्षण क्षेत्र घोषणा गरेर धन्नै धन्नै चाहिँ नेपालको चाहिँ 45% वन क्षेत्रलाई चाहिँ संरक्षण क्षेत्रमा पुर्याउने काम भएको छ र रातारात फाइल बोकेर चाहिँ वनलाई संरक्षण क्षेत्रमा घोषणा गर्नुपर्छ भन्दै हिँडिरहेको अवस्था छ। त्यसकारण चाहिँ यो कसका लागि हो, यो के का लागि गरिँदैछ, हाम्रो नेपालका लागि आवश्यक हो कि होइन? प्रष्टसँग सम्मानित प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसले गर्दाखेरि यो कसै विदेशीलाई रिझाउनका निम्ति हामीले यहाँ निकुञ्ज विस्तार गर्ने, यहाँ बाघ बढाउने, यहाँ चाहिँ एकदमै बाघ अधिकारवादी भनेर बोल्ने, यो कुरा चाहिँ एकदमै जनविरोधी विषय हो। यो विषयमा चाहिँ हामी गम्भीर ढङ्गले मिडियाले पनि हामी सबैले यो कुरा उठाउन जरुरी छ। नेतृत्वले उठाएको छ। म नेतृत्वलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
अब हजुरको विचारमा कसरी व्यवस्थापन गर्ने, जस्तो यो बढिरहेको बाघ छ, ज्यान लिइरहेछ।
यसको व्यवस्थापन सजिलो छ, यसको व्यवस्थापन केही गाह्रो छैन। अहिले विश्वमा चाहिँ बाघ एकदमै राम्रो मूल्यमा, करोडौँको मूल्यमा बाघहरू बिक्री हुन्छ। बाघ पक्रिने, बाघलाई बेच्ने, चितुवा पक्रिने, चितुवालाई बेच्ने, बाँदरहरू, दुम्सी बँदेलहरू जो यहाँ खपत हुन्छ, जस्तै बँदेल हामीले यहीँ खपत गर्न सक्छौँ। बँदेल मारेर बेच्ने हो भने बँदेलको मासु अहिले चाहिँ बजारमा चाहिँ अरू मासुभन्दा धेरै महँगोमा बिक्छ भने बँदेल धेरै भएका बँदेल मारेर बेच्न पाउनु परेन। बाँदर चाइनामा बेच्ने हो भने बाँदरको करोडौँ पैसा आउँछ। बाँदर पक्रेर चाइनामा किन नदिने? विकल्प सजिलो छ। हामी समृद्धिका कुरा गरेका छौँ, समृद्धि निर्माण गर्ने हामीले वन भनेका छौँ। वनमा काठ, गैर काठ, जडीबुटी, वन पर्यटन लगायत वन्यजन्तु बिक्री वितरण पनि एउटा महत्त्वपूर्ण पाठ भएको हुँदा समाधानको उपाय भनेकै यिनलाई पक्रिने, यिनलाई बिक्री वितरण गर्ने, यिनको व्यवस्थापन गर्ने, यही नै उपयुक्त विषय हो।
जस्तो सामुदायिक वनले अब यो जुन पहिलेदेखि कुरा उठाइरहेछ, अब अझ सहज भइदियो। प्रधानमन्त्रीले बोल्नुभयो, देउवाजीले बोल्नुभयो, वन मन्त्रीले पनि बोल्नुभयो, यहाँले भने अनुसार अगाडिको वन मन्त्रीले बोल्नुभयो, एक खालको वातावरण बनाएको छ। अब सामुदायिक वनले चाहिँ यो बाघलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ के कस्तो अभियान चलाउँछ, के छ यो?
हामीले जनचेतनाको अभियान, राजनीतिक नेतृत्वसँग हामी लबिङ गर्छौँ, सरकारसँग हामी निरन्तर रूपमा लबिङ गरिरहेका छौँ। यसमा जबसम्म हामीले राष्ट्रिय निकुञ्ज तथा वन्य कानुन त हेर्ने हो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई नयाँ नबनाइकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारण म सम्मानित प्रधानमन्त्रीज्यू, सरकारमा बस्ने राजनीतिक नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, हामीले बोलेर मात्रै हुँदैन, यसलाई कार्यान्वयनमा लैजानुपर्छ। कार्यान्वयनमा लैजानका निम्ति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई अहिले भएको खारेज गरौँ, नयाँ बनाऊँ, त्यसमा यी व्यवस्था गऱ्यौँ भने हामीलाई चाहिँ कानुन त बाटो खुल्छ। कसै कसैले भन्ने गर्छ यो त अन्तर्राष्ट्रिय मापदण्ड भनेर मैले सामाजिक सञ्जालहरूमा एकदमै आफूलाई चाहिँ संरक्षणवादी भन्नेले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय मूल्य मान्यता, सम्झौता भनेर भन्छ। त्यो वाइघात कुरा हो। कहीँ पनि नेपालमा चाहिँ बाघ मार्न पाइँदैन, बाघ बेच्न पाइँदैन भनेर अन्तर्राष्ट्रिय महासन्धिहरूमा सम्झौता भएको छैन। गलत भ्रम छरेर आज चाहिँ फेरि विषयवस्तुलाई डाइभर्ट गर्ने, विषयवस्तुलाई अन्त लैजान प्रयास गरिएको छ। त्यसकारण चाहिँ आज अस्ट्रेलियाले कङ्गारू मारेर बेचिरहेको छ, कङ्गारू बाहिर पठाइरहेको छ, के त्यो वन्यजन्तु होइन? यस्ता थुप्रै विषयहरू छन्। त्यसले गर्दाखेरि आज चाहिँ नभएका कुराहरूलाई भ्रमको रूपमा जुन भ्रमको खेती गरिँदैछ त्यो भ्रमको खेती चिर्न जरुरी छ। त्यो चिर्ने भनेको एउटा मात्रै हाम्रो कानुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हो। त्यसको अहिलेको कानुन खारेज गरेर नयाँ राष्ट्रिय निकुञ्ज हामीले ऐन बनाउन जरुरी छ। त्यसमा चाहिँ जनताको सहभागिता, वन्यजन्तु व्यवस्थापन, जैवविविधता संरक्षणका कुराहरूलाई चाहिँ व्यापक रूपमा विश्लेषण गरेर राख्न सक्यौँ भने हामीले यसको निकास दिन सक्छौँ।
हस्,